अखिलेश्वर अकारण करुण वरुण लय तडित बिडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तहरूको हृदय निवासी उनै परम कल्याण दयाका सागर कल्पतरु भक्तवाञ्छ राधा कृष्ण युगल सरकार जसका कर कमलमा शतकोटि नमन र वन्दना। राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि कोटि नमन र वन्दना। गुह्येश्वरी मातालाई कोटि कोटि नमन र वन्दना। बागमती गङ्गालाई गएर कोटि कोटि नमन र वन्दना। हाम्रो यस यज्ञ पण्डालमा स्थापना गरिएका गणेशजी महाराज, साम्ब सदाशिव भगवान, लक्ष्मी नारायण भगवान आदित्यादि नवग्रह वास्तु पुरुष मातृका शक्ति सबैलाई गएर कोटि कोटि नमन र वन्दना। यज्ञ पण्डालमा गएर वरण भएर बस्नुभएका सम्पूर्ण ब्राह्मणगण, आचार्यगण, गुरुगणहरूलाई पनि गएर कोटि नमन र वन्दना। सङ्गीतका मिठा मिठा धुन सुनाइदिनु हुने सम्पूर्ण कलाकारहरूलाई पनि गएर सबैलाई गएर वन्दना। यस ऐतिहासिक मनोकामना पूर्ति सङ्कटमोचन विराट महायज्ञलाई आयोजना गर्नुहुने सत्सङ्कल्पकर्ता जो यज्ञका आयोजकर्तालाई पनि गएर कोटि नमन र वन्दना। यस यज्ञका सञ्चालक मित्रहरूलाई पनि गएर कोटि नमन र वन्दना। सम्पूर्ण प्राविधिक मित्रहरू, साउन्ड सिस्टममा रहनुभएका सम्पूर्ण फोटोग्राफर क्यामेराम्यानहरू हुनुहुन्छ। हामीलाई विभिन्न माध्यमबाट धेरै टाढा टाढासम्म पुर्याउनु हुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि कोटि कोटि नमन र वन्दना। यस प्रातकाल मङ्गलमय बिहानीमा धेरै टाढा टाढाबाट आउनुभएका, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, विभिन्न मठ मन्दिरबाट आउनुभएका धर्मावलम्बी सम्पूर्ण साधु सन्त महन्त, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आफ्ना पदमा रहनुभएका पदाधिकारीहरू र सम्पूर्ण भक्तजनहरू, विद्वान विदुषी लब्ध प्रतिष्ठित परोपकारी दानवीर वर्गहरू जो जो जहाँ जहाँबाट पाल्नु भएको छ यथा यथा स्थानमा आएर बसिदिनु होला राजन। अब हामी कथाको आरम्भमा सम्पूर्ण सबैलाई यस प्रातकाल मङ्गलमय बिहानीको घडीमा श्री शिव महापुराणको तर्फबाट र यो व्यासपीठको तर्फबाट सबैलाई एक मुष्टमा गर राधे राधे स्वीकार गरिबक्सुस्। भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बुबा, दिदी बहिनी, दाजुभाइ, हजुर हामी सबै यत्र तत्र छरिएर जहाँ कहीँ बसेका छौँ पर परबाट हजुरहरूले हेरिरहनु भएको छ। हजुरहरू सबैजना यज्ञ पण्डालमा आएर बसिदिनु होला। हामी यज्ञ पण्डालमा आएर बस्दा हाम्रो यज्ञको शोभा बढ्छ। हजुर हामीले यी भगवानका चरित्रलाई अनवरत रूपमा श्रवण गरिरहेका छौँ। ज्ञान रूपी गङ्गामा हजुर हामीले गोता लगाइरहेका छौँ। सदा झैँ आज पनि हाम्रो श्री शिव महापुराणको चरित्र आरम्भ हुने बेलामा राजन विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी पार्वतीका पुत्र गणेश भगवानलाई वन्दना गरेर जसलाई भनिन्छ वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभो अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी पार्वतीका पुत्र गणेश भगवानलाई वन्दना गरेर हजुर हामीले गएर यो कथालाई श्रवण गर्नेछौँ। राजन जीवनमा धेरै विघ्न बाधाहरू आइपर्छन्। त्यस्ता प्रकारका ती विघ्न बाधाहरूलाई पर हटाउनको लागि गणेश भगवानले हामीलाई गएर मद्दत गर्नुहुन्छ। राजा जसका बुद्धि र मती नाम गरेका पत्नी, शुभ र लाम नाम गरेका दुई भाइ छोरा, आफू गर्दा पाँचजनाको परिवारले सदा सर्वदा सधैँभरि सबैलाई गएर मङ्गल र कल्याण गर्ने काम तिनै गणपति भगवानले गर्नुहुन्छ राजन। त्यही भएर ती गणपति भगवानको वन्दना गर्दै हामी गएर कथामा गएर प्रवेश गर्नेछौँ। श्रीहरि दोबोटी पाउला गणेशजीलाई चढाउला,
दुबुटी पाउला गणेशजीलाई चढाउला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। धोबो टिपाउँला गणेशजीलाई चढाउँला।
रोटी पाउला गणेशजीलाई चढाउला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। जय हो। हजुर ताली सेवा गरौँ है सबैले। जय हो। अर्घ्य बनाउला सूर्यजीलाई चढाउला। अर्घ्य बनाउला सूर्यजीलाई चढाउला। रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। फुल टिपाउला देवीजीलाई चढाउला। फुल टिपाउला देवीजीलाई चढाउला। रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला। जय हो। हजुरहरू सबैले ताली बजाइदिनु होला, तालीको सेवा गरौँ है हजुर। जय हो। तुलसी टिपाउला विष्णुजीलाई चढाउला। तुलसी टिपाउला विष्णुजीलाई चढाउला। रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। जय हो। हरि बोल। धतुरो टिपाउला शिवजीलाई चढाउला। धतुरो टिपाउला शिवजीलाई चढाउला। रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला। दोबो टिपाउला गणेशजीलाई चढाउला। दोबो टिपाउला गणेशजीलाई चढाउला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हरे रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। आज रक्षा गर गणेशजी। जय बोलो गणपति भगवानको। श्रयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक श्रोता शौनक आदि गरेका ऋषि प्रणालीप्रति भगवानका दिव्यमान चरित्रबाट वर्णन गर्नुहुन्छ। हे ऋषेश्वर, तपाईहरू के सुन्नको चाहना गर्नुहुन्छ भनिकन राजा अत्यन्त उत्तम तरिकाको ढङ्गबाट सम्बोधन गर्दै जानुभयो। हे प्रभु, हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी वाणीहरू हामीले श्रवण गर्दै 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 गयौँ प्रभु। अब हामीलाई कुनै प्रकारको डर रहेन। यमराजका दूतले दुःख देलान्, भोलि गएर कुन चाहिँ नरकमा गएर पर्नु पर्ला, यमराजको यमयातना भोग्नु पर्ला भन्ने हामीलाई दुःख रहेन। हजुरले गएर हामीलाई श्रवणको विधि, कीर्तनको विधि, मननको विधि पनि बताउनु भयो र प्रभु। अनि गएर भोले बाबालाई पूजा गर्ने विधि पनि हामीलाई गएर बताउनु भयो राजा। भगवान भोले बाबालाई सारा प्रकारको सामग्रीद्वारा जुन जनले गएर पूजा गर्दछ राजा, त्यो जनसँग भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। त्यही भएर जसले गएर शिवलिङ्ग स्थापना गरेर अर्थात् मूर्ति स्थापना गरिकन भगवानको पूजा गर्छ, त्यो जनसँग भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ। नामबाट पनि भगवान प्रसन्न हुनुहुन्छ र पूजाबाट पनि भगवान प्रसन्न हुनुहुन्छ। तर कुनै प्रकारको कपट नराखिकन, मनमा कुनै प्रकारको छल नराखिकन भगवानको प्रतिमा स्थापना गर्नु अनि गएर शिवलिङ्ग स्थापना गरेर भगवान भोले बाबालाई वन्दना गर्नु, त्यो प्रकारबाट भगवान अत्यन्तै प्रसन्न भएर सबैलाई गएर भगवानले गएर वरदान दिने काम गर्नुहुन्छ। जय बोलो कैलाशपति भोले बाबाको। हजुर सबैले भनौँ, प्रेमले बोलौँ, राधे राधे, जय शम्भो। हजुर प्रेमपूर्वकको भावनाबाट हजुर हामी सबैले बोल्नुपर्छ प्रभु बेला बेलामा जय। हजुर हामीले बेला बेलामा जय लानौँ भने राजा त्यो मायाले गएर बाधा पार्छ हामीलाई, हाम्रो मनलाई चञ्चल चञ्चल बनाउँछ। त्यही भएर चञ्चल हुन्छ भन्नको लागि बेला बेलामा गएर जय लाउनु भन्नुको कारण हामीले त्यसरी छ प्रभु। हेर्नुहोस्, अब गएर भगवान प्रभु परमात्मा जगतको मालिक कैलाशपति भोले बाबा सबैलाई गएर कल्याण गर्नको निमित्तमा यस प्रकारबाट विराजमान हुनुभयो राजन। त्यही भएर त्यो भोले बाबालाई कहिल्यै नभोलौँ। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु
हुँदैन, भुल्नु हुँदैन।
हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि बोल, जय हो। भुल्नु हुँदैन, भुल्नु हुँदैन,
भुल्नु हुँदैन, भुल्नु हुँदैन।
हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, सबले भुल्नु हुँदैन, भुल्नु हुँदैन, सबले भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, हरि हरि हातमा काम मुखमा राम भुल्न हुँदैन, हरि हातमा काम मुखमा राम। जय बोलो रामचन्द्र भगवानको। यसरी भगवानलाई हजुर हामीले नभुलेर परमात्माको भजन गर्दै, कीर्तन गर्दै, परमात्मालाई मन मन्दिरमा सजाउँदै यो भगवानको चरित्रलाई हामीले श्रवण गरिरहेका छौँ। हामी श्री शिव महापुराणका ती दिव्यमान चरित्रलाई श्रवण गर्दै गर्दै आउनुभएको छ राजा। हजुरहरूलाई गएर हिजोको सत्रमा गएर भगवान भोले बाबाको चरित्र पूजा गर्ने विधि अनि गएर मूर्ति स्थापना गर्ने र शिवलिङ्ग स्थापना गर्ने कथा मैले बताएँ। हजुरहरूले गएर त्यो प्रकारले गरिकन सुन्नुभयो राजा। त्यही भएर जहाँ शिवलिङ्ग स्थापना गरिएको छ त्यो शिवलिङ्गदेखि 100 हात परसम्मको जमिन शिव क्षेत्र बन्छ, पुण्य क्षेत्र हुन्छ। ऋषिमुनिहरूले स्थापना गरिएको शिवलिङ्गबाट 1000 हात परसम्मको जमिन शिव क्षेत्र बन्छ। आफै प्रकट भएको शिवलिङ्गबाट 4000 हात परसम्मको जमिन शिव क्षेत्र बन्छ राजा। त्यही भएर येन केन प्रकारेण जुनसुकै प्रकारबाट भए पनि राजन शिव क्षेत्रमै गएर बस्नु, पवित्र पुण्यभूमिमा गएर बस्नुपर्छ। हजुर हामीले शिव क्षेत्र बनाउनु पर्छ, पुण्य क्षेत्र बनाउनु पर्छ राजा। पुण्य क्षेत्रमा गएर बस्दा, भगवानको भजन गर्दा, परमात्माको नाम लिँदा हजुर हामीले गरेको सारा पापहरू जम्मै नाश भएर जाँदछ राजन। त्यही भएर शिव तीर्थले गएर भरिभराउ भएको हाम्रो भारतवर्ष पवित्र पुण्यभूमि राजन। यो भारतवर्ष साँच्चै रमाइलो हो, हाम्रो यो शिव क्षेत्र हो। यो भारतवर्ष जस्तो हिमालय पर्वत भगवान भोले बाबा अत्यन्त राम्रो सुन्दर तरिकाले गएर विराजमान हुनुभएको हो। यो पवित्र पुण्यभूमि नगरी साँच्चै राम्रो छ राजा। यस क्षेत्रमा गएर बास गर्नुपर्छ। त्यसै कारणबाट राजा जुनसुकै उपाय गरेर पनि शिव क्षेत्रमा गएर बसोबास गर्नु। तर यो शिव क्षेत्रमा गएर बसोबास गर्दा, पुण्य क्षेत्रमा गएर बसोबास गर्दा अपराधजन्य कर्म गर्न हुँदैन। अन्त गरेको पाप पुण्य क्षेत्रमा गयो भने मासिन्छ, तर पुण्य क्षेत्रमा गरेको पाप वज्रले पुन्छ, केही गरी जाँदैन। त्यही भएर पुण्य क्षेत्रमा गएर अपराधजन्य कर्म कहिले नगर्नु, धर्म नै गर्नुपर्छ। भगवानलाई गएर कहिले पनि गएर भुल्नु हुँदैन राजन। जुनसुकै उपाय गरेर पनि येन केन प्रकारेण शिव क्षेत्रमा बसेन र जुनसुकै प्रकारबाट पनि मानिसले गएर शिव क्षेत्रमा गएर बास गर्नु। अरू गर्न सकिएन भने पनि राजा आफ्नो घरमा शालिग्राम शङ्ख घण्ट शिवलिङ्ग स्थापना गराउनु, त्यो घरै गएर शिव क्षेत्र बन्यो र ती घर बस्नुपर्छ राजा। त्यो नै शिव क्षेत्र हो, त्यसलाई नै गएर पवित्र धाम मानिन्छ, पवित्र पुण्यभूमि हो राजा। यसै कारणबाट राजा पुण्यदायिनी पवित्र पवित्र सबैलाई गएर कल्याण गर्नेवाला त्यस्ता त्यस्ता नदीहरूको वर्णन अनि गएर शिव क्षेत्रको वर्णन गर्दै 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 जानुभयो राजा। जसले गएर शिव क्षेत्रमा गएर बस्छ, भगवानको भजन गर्छ, परमात्माको नाम जप्छ, शिव क्षेत्रमा गएर बास बस्छ भने मानिस, त्यो मानिसले सरासर भगवानको धामलाई प्राप्ति गर्छ राजा। अन्त कतै अल्मल्लेर बस्नु पर्दैन। हरि लौन मेरो भगवान, लौन मेरो हरि,
लौ न मेरो भगवान, लौ न मेरो हरि।
कहिल्यै पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि, कहिल्यै पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि। पवित्र पुण्यभूमि राजन, अब गएर हे शौनक आदि गरिएका ऋषि प्रणालीहरू हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ भनिकन सुत नाम गरिएका पौराणिक शौनक आदि गरेका ऋषिहरूलाई बारम्बार बिन्ती गर्दै सोध्न लाग्नुभयो, हे प्रभु, सदाचारयुत विद्वान ब्राह्मणो नाम नाम त वेदाचारयुत विप्रो हेते रेकै कबान दिव्य। ऋषिमुनिहरूले अब गएर सोधे, हे प्रभु, यो सदाचार भनेको के हो? यो नियम बताउने काम गर्नुहोस् हामीलाई। हे प्रभु, हजुरले गएर छिटै नै हामीलाई गएर सदाचारको विषयमा गएर कथा बताउन पर्यो प्रभु। सदाचारको नियम पालना गर्नाले विद्वान मानिसले गएर पुण्य लोकहरूमाथि विजय प्राप्ति गर्छ अनि गएर उत्तम उत्तम लोकलाई गएर प्राप्ति गर्छ राजा। सदाचारलाई गएर कुन किसिमबाट मान्नुपर्छ? सदाचार एवं नरलोकमा गएर पुर्याउने अधर्ममय आचारको बिच उतापट्टि गएर नियम पनि गएर बताउनु होला। सदाचारको नियम बताउनु अनि गएर राजा अधर्ममय आचारको नियम पनि गएर बताउनुहोस्। यसै कारणबाट राजा तिनी शौनक आदि गरेका ऋषिहरूले गएर सुत नाम गरेका पौराणिकलाई त्यो प्रकारबाट यसरी गएर प्रश्न गर्नुभयो। त्यसै बेलामा गएर राजा अब गएर सुत नाम गरेका पौराणिक शौनक आदि गरेका ऋषि प्रणालीप्रति यो प्रकारबाट भगवानका चरित्रहरू सदाचारको नियम लगेर बताउन लाग्नुभयो। हे प्रभु, सदाचारको पालन गर्ने विद्वान आज ब्राह्मण नै ब्राह्मण नामको अधिकारित्व प्राप्ति गर्छन्। वेदोक्त वेदले भने बमोजिम कर्म गर्ने त्यो नियमलाई गएर पालना गर्ने, वेदको अभ्यास गर्ने ब्राह्मणलाई नै गएर विप्र भनिन्छ राजन। सदाचार र वेदाचार यी विद्यालाई गएर गुणले गएर बारम्बार सम्पन्न गर्ने ब्राह्मणलाई नै गएर दिव्य भनिन्छ। अल्प मात्रै आचार छ, थोरै ज्ञान छ, अब थोरै किसिमबाट यो नियमलाई गएर पालना गरेको देखिन्छ। वेद अध्ययन पनि गरेको, राजाको सेवा पनि गरेको हुन्छ भने राजा आज ती ब्राह्मणलाई गएर क्षेत्रीय अन्तर्गतको ब्राह्मण भनिन्छ भने राजा जो ब्राह्मणले गएर कृषि वाणिज्य व्यापार कर्म गर्छ भने तिनलाई गएर उतापट्टि गएर वैश्य अन्तर्गत नराम्रो कर्म गर्छ भने राजा तिनलाई गएर शूद्र अन्तर्गतको ब्राह्मण भन्नुपर्ने हुन्छ राजा। यसै गरी यी सदाचारका नियमलाई गएर पालना गर्न भयो, उतापट्टि गएर नियम गरेर बताउनु भयो राजा। त्यो सदाचारलाई गएर कहिले नभुलेर त्यो नियमलाई गएर बारम्बार बताउँदै जानुहुन्छ। हे शौनक आदि गरेका ऋषि प्रणालीप्रति भनेर राजा सुत नाम गरेका पौराणिकले यो सदाचारको नियमलाई गएर बारम्बार बताउँदै जाने काम गर्न भयो राजा। अब गएर के गर्नु, सबै प्रकारका सबै वर्णका मानिसहरूले बिहान ब्रह्म मुहुर्तमा उठेर पूर्वतर्फ फर्केर देवताहरूको र धर्मको अर्थ प्राप्ति होस् भनेर राजन, अनि गएर आफ्नो कष्ट पनि जाओस्, आय व्ययको गएर चिन्तन गर्नुपर्छ, अनि गएर भगवानलाई गएर त्यहाँनिर गएर सम्झिनु पर्छ। बिहान उठेर चाहे जोसुकै होस्, सबै वर्णका मानिसहरूले, चाहे ब्राह्मण, चाहे क्षेत्रीय, चाहे वैश्य, चाहे शूद्र, चाहे नर नारीहरू ब्रह्म मुहुर्तमा उठेर भगवानको चिन्तन गर्नुपर्छ राजा। आयु वृद्धि, बिहान शय्याबाट पूर्वाभिमुख उठ्दाखेरि आयु वृद्धि हुन्छ। पूर्वपट्टि फर्केर उठ्यो भने आयु वृद्धि हुन्छ। आग्नेयपट्टि फर्केर उठ्दाखेरि दिवेश प्राप्ति हुन्छ। दक्षिणपट्टि फर्केर उठ्दा मृत्यु समान कष्ट पाइन्छ। नैऋत्यतर्फ फर्केर उठ्दा पाप लाग्छ। पश्चिमतिर फर्केर उठ्दा उत्तम भाग्य मिल्छ। वायव्यतिर फर्केर उठ्दा पुष्टि वृद्धि हुन्छ। अब त्यस्तै प्रकारबाट राजा ईशान आदितर्फ उत्तरपट्टि फर्केर उठ्दा हजुर हाम्रो शक्ति प्राप्ति हुन्छ। त्यसै कारणबाट राजा बिहान उठ्दाखेरि यी दिशाहरूलाई पनि गएर हजुर हामीले गएर ख्याल गर्नुपर्ने हुन्छ। हामी त कता पूर्व, कता पश्चिम, कता उत्तर, कता दक्षिण, कता आग्नेय, कता वायव्य, कता ईशान, कता नैऋत्य, हजुर हामीलाई झुरुक्क उठेर खुरुक्क कुद्न पा भइगयो राजा। उठ्नको पनि गर नियम छ, सुत्नको पनि नियम छ, सधैँभरि सदाचारको नियम छ। त्यही भएर मानिसले सदाचारको नियमलाई पालना नगर्दा हजुर हामीलाई यो दुःख पर्न गएको हो। यो दुःखबाट निवृत्ति हुनको लागि, यो कष्टबाट निवृत्ति हुनको लागि सदाचार नियमलाई गर हजुर हामीले सधैँभरि त्यो नियमलाई गर पालना गरियो भने राजा कुनै दुःख हुँदैन, कुनै कष्ट हुँदैन, शरीर बेलैमा रोगी हुँदैन। हाम्रो न त सुत्नको नियम, न त उठ्नको नियम, न त खानाको नियम, न त बस्नको नियम, न त बोल्नको नियम, न त हिँड्दाको नियम छ। हजुर हामीले गर नियम पालना नगर्नाले यही दुःख भाव हो। त्यही भएर यो दुःखबाट निवृत्ति हुनको लागि हजुर हामीले सदाचार नियमको पालना गर्नुपर्छ। अपराधजन्य कर्मलाई गर झुकेर भोलेर पनि गर गर्नु हुँदैन राजन। सुत्नको पनि गर नियम छ। प्राक्षिरे शयने विद्या धन आयुष्य दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु तथोत्तरे। पूर्वपट्टि श्रेयान गरेर सुत्यो भने प्राक्षिरे शयने विद्या विद्या प्राप्ति हुन्छ। धन आयुष्य दक्षिणे, दक्षिणपट्टि सिरान गरेर सुत्यो भने धन र आयु बढ्छ। पश्चिमपट्टि सिरान गरेर सुत्यो भने चिन्ता पर्छ। उत्तरपट्टि सिरान गरेर सुत्यो भने आयु घट्छ। त्यही भएर स्वगृह प्राक्षिर, आफ्ना घरमा सुत्दाखेरि पूर्वपट्टि सिरान हुने गरी सिरान मिलाउनु पर्छ। घरमा शिवेते ससुरम दक्षिणम शिर, ससुराली जाँदा माइत जाँदा दक्षिणपट्टि सिरान गरेर सुत्नुपर्छ, धन र आयु बढ्छ। परदेश हिँड्दा पश्चिम सिरान गर्नुपर्छ, उत्तरपट्टि सिरान कदापि कहिले पनि गर्न हुँदैन।
आयु घट्छ। यसरी यी सुत्नका नियम छन्। अब गएर बिहान उठ्दाखेरिको पनि गएर यहाँ नियम छ। कता कतापट्टि फर्केर पूर्व पश्चिम उत्तर दक्षिण हामी त्यतापट्टि फर्केर उठ्दा के के हुन्छ भन्ने विषयका कथा त मैले हजुरहरूलाई बताइसकेको छु। यसरी निशान्ते या मोसा गेया यामार्दम सन्धिरुच्यते तत्काले तो समुत्थाय बिडमत्रे विसृज दिव्य। रातको अन्तिम प्रहरलाई उषाकाल भनिन्छ। बिहानको समयमा गर राजा उज्यालो नभइकन उषाकालमा उठ्नुपर्छ। अनि गर दिव्यहरूले गर उषाकालमा उठेर अनि गर मलमूत्र त्याग गर्नुपर्छ राजा। बिहान उठेर घरबाट केही टाढा गर आफ्नो शरीरलाई गर शिरलाई एउटा कपडाले ढाकेर, किनभने शिरमा हजारौं देवताको वासस्थान हो, धेरै देवताहरूको त्यो वासस्थान हुन्छ। त्यो मलमूत्रमा गएर धेरै प्रकारका कीटाणुहरू हुन्छन्, तिनीहरूले गएर यो खाली शिर भयो भने असर गर्छ भन्नको निमित्तमा एउटा कपडा लपेटेर यसरी मलमूत्र त्याग गर्ने नियमहरू यहाँ बताइएका छन्। अब मलमूत्र त्याग गर्दाखेरि बिहान पूर्व फर्केर अब त्यस्तै प्रकारबाट सूर्यनारायणलाई हामीले पछाडि नपारिकन अब त्यसै कारणबाट राजा मलमूत्र त्याग गरेर दुर्गन्धहरू सबै हटाएर शरीरलाई गएर शुद्धिकरण गर्नुपर्छ राजा। अनि हात गोडा धोएर मुख कुल्ला गरेर दत्तिउन लगाउने काम गर्नुपर्छ। येन केन च पात्रेण काष्ठेन च जलदावै दत्तिउन लगाउँदा हजुर हामीले दन्त शुद्धि गर्ने वृक्षको पत्ताद्वारा, दत्तिउन लगाउँदा मुख कुल्ला गर्दा कदापि कहिले पनि गर कार्यम सन्तर्जनीम त्यज्य भन्छ। सन्तर्जनी भनेको यो चोरी अम्लाले गएर कहिले पनि प्रयोग गर्न हुँदैन, मुख कुल्ला गर्न हुँदैन, यसरी बताइएको छ। यो चोरी अम्लाले मुख कुल्ला गर्नको लागि अधिकार छैन राजा। अनि त्यसपछिबाट राजा दन्त शुद्धि गरेर त्यो दुर्गन्धलाई गएर हटाउने। यहाँ सबै कुराको मन्त्र छ। बिहान उठ्ने मन्त्र छ राजा, अनि उठेर हातलाई ढोग्ने मन्त्र छ। करारे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थित ब्रह्म प्रभाते कर दर्शनम। हातलाई ढोग्ने अनि गर पृथ्वीलाई टेक्ने। समुद्र बसने देवी पर्वतस्तन मण्डित विष्णु पत्नी नमस्तभ्यं पादस्पर्श क्षमस्वमी। पृथ्वीलाई टेक्ने अनि गर मलमूत्र त्याग गर्न जाने। मलमूत्र त्याग गर्ने मन्त्र छ। उत्तिष्ठ सर्वदेवानाम उत्तिष्ठ भूमि देवता मलमूत्र करिष्यामि आज्ञा देऊ वसुन्धरा भन्ने मलमूत्र त्याग गर्ने। अनि गर दुर्गन्धहरू हटाउने, अनि गर शुद्ध हुने, अनि गर दत्तिउन लगाउने। आयु बल यसो पर्दा प्रज्ञा प्रजा बसाउने छ ब्रह्म प्रज्ञाम च मेधाम च तन्नो देही वनस्पति। हे वनस्पति देवी तिमीलाई मैले लिँदैछु, आज मेरो मुखको दुर्गन्ध सबै हटाइदेऊ भनेर अनि गर दत्तिउन लगाउनु पर्छ। दत्तिउन लगाउने काठ कान्छी अम्ला समानको टुप्पोपट्टि कुचो बनाएर किरा लागेको हुन हुँदैन, कुहिएको हुन हुँदैन, सडेको हुन हुँदैन, काँडाको हुन हुँदैन, यसरी दत्तिउन लगाउनु पर्छ। अहिले त हजुर हामी त्यो काठको दत्तिउन नलगाइकन अहिले हजुर हामीलाई गएर दत्तिउनको लागि सजिलो प्रकार आएको छ। पेस्ट आयो, ब्रस आयो, मन्जन आयो, हामीलाई सजिलै भयो। तर दाँत झन् किराले बढी खायो, के भयो? पहिले पहिले बाहरूले दत्तिउन लगाउनुहुन्थ्यो, केही जातै हुँदैन थियो। अहिले पेस्ट आयो, ब्रस आयो, मन्जन आयो, हाम्रा दाँत जन्मिन नपाइकन किराले खायो। भन्नुहोस् सबैले राधे राधे।
राधे राधे।
हो कि होइन भन्नु त? सबैले भन्नु, प्रेमले बोलाउँ आमाहरू राधे राधे सबैले भनौँ है हजुर। तर दत्तिउन लगाउने तरिका छ। निषिद्धम दन्तधावनम शास्त्रले निषिद्ध गरेका दिन दत्युन लगाउन हुँदैन, आइतबार हुँदैन, अब त्यस्तै प्रकारले एकादशीका दिन हुँदैन, अब त्यस्तै प्रकारले तिथिको दिन हुँदैन, भविष्य बसेको दिन हुँदैन, व्रतका दिनमा हुँदैन। ल अनि यस्तो छ नियम। हामीले त जहिल्यै पनि जहिल्यै पनि जहिले पनि मस्काइदिन पा भनौँ, ज्यादा मस्कायो भने भाँडो पनि चाँडै पातलो हुन्छ। ख्याल गर्नु भएको छ कि छैन? शास्त्रले भनेको काम गर्नुपर्छ। कमसेकम सदाचारका नियम सुनेपछि त्यो नियमलाई पालना गर्नुपर्छ। हजुर हामी त जहिले पनि गर, जहिले पनि गर, जहिले पनि बिना नियममा। हेर्नुहोस् न, त्यो प्रकारबाट दत्युन लगाउने यहाँ नियम छ, दन्तमञ्जनहरू लगाउने नियम छ, शास्त्रले गर बताइएको छ। निषिद्धम भानुवासरी, आइतबारको दिन यो काम गर्न हुँदैन। अझ के भन्छ? त्रितैल मधुमांसानी यो करोडति रबेर दिने सप्त जन्म भवेत रोगी जन्म जन्म दरिद्रता। जसले आइतबारको दिन स्त्री तैल, स्त्री भनेको पति पत्नीको सहवास लिन्छ, तैल भनेको तेलमा पाके जन्य पदार्थ खान्छ, मधु भनेको मह खान्छ, मांसाहारी प्राणीहरूले गएर मांसाहार गर्नुहुन्छ भने राजा सप्त जन्म भवेत रोगी, सात जन्मसम्म रोगी हुनुपर्छ र जन्म जन्ममा दरिद्रताले कहिल्यै छोड्दैन। भन्नुहोस् भक्तवत्सल भगवानको। सबैले भनौ न राधे राधे, प्रेमले बोलाउ न राधे राधे।
राधे राधे
है हजुर। ल अब पक्कै पनि यो सदाचारका नियमलाई हजुर हामीले पालना गर्यौँ भने कुनै प्रकारको दुःख र कष्ट हजुर हामीलाई पर्दैन भनेर यसरी बताउँदै जानुभएको छ राजा। भगवानको भक्ति, परमात्माको कीर्तन हजुर हाम्रा लागि सधैँभरि उत्तम छ। जय बोलो पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो।
त्यही भएर नि हजुर सदाचारलाई मान्नाले राम्रो हुन्छ, धर्म मान्नाले राम्रो हुन्छ। धर्म छोड्यो भने कसैले मान्दैनन्। हाम्रो कपालको धर्म के हो? कालो हो। यो कालो कपाल शिरमा छाउन्जेल कति सो हुन्छ, त्यो कपाल शिरमा बसुन्जेल कति राम्रो छ। कपालले धर्म छोड्यो, हजुर हामीले पकाउने सब्जीमा पर्यो, त्यो दिनको भान्सा नै बिग्रियो। धर्म छोड्दा त्यस्तो हुन्छ, सदाचार छोड्दा त्यस्तो हुन्छ। त्यही भएर नि सदाचारलाई गर, धर्मलाई गर कहिले छोड्नु हुँदैन राजन। अब गएर हजुर हामीले पनि गर त्यो सदाचारलाई नछोडौँ, धर्मलाई नछोडौँ है हजुर। यो प्रकारबाट राजा अनि गएर दत्तेमुन लगाउनु पर्छ। दत्तेमुन लगाएर मुखकुल्ला गर्नुपर्छ। त्यो मुखकुल्ला गर्दाखेरि सामान्यमा थोक्नु हुँदैन, दाहिनेपट्टि थोक्नु हुँदैन। देवताको बास हुन्छ, पितृको बास हुन्छ। त्यसलाई बायाँपट्टि पर्ने गरी उत्तर उतापट्टि दक्षिणपट्टि नैऋत्यपट्टि पर्ने गरी हजुर हामीले कुल्ला गरेको पानी थोकिदिनु पर्छ। मुख कुल्ला गर्दा 16 बाजी मुख कुल्ला गर्ने, अनि गएर त्यो पानीलाई गएर दाहिनेपट्टि सामान्यपट्टि नथोक्ने, बायाँ उतापट्टि गएर दायाँपट्टि पर्ने गरी दक्षिणपट्टि पर्ने गरी थोकिदिने। यी हुन् राजा सदाचारका नियम। अनि गएर त्यहाँ जलका देवताहरू सबैलाई गएर नमस्कार गर्ने, अनि गएर आपो अस्मान मातर भन्ने मन्त्र उच्चारण गरेर अनि गएर जलाशयमा गएर स्नान गर्नुपर्छ। भनौँ न हजुर एकचोटि राधे राधे।
राधे।
ए हजुर राधे राधे भनौँ न, खै त राधे राधे हजुर भनौँ है। तिज नजिकै आउँदैछ नि माताजीहरू, दरको कार्यक्रम पनि छ होइन हजुर? दरको कार्यक्रम कहिले? भोलि होइन दर खाने? तर यहाँ त अस्तिदेखि नै दरको कार्यक्रम थियो हजुर, भ्याइँदो रहन्छ। अर्को सालदेखि असारदेखि नै राख्नुपर्छ है हजुर। कसो होला? होला कि नहोला? हुन्छ।
भनिदिनु न एकचोटि राधे राधे। ल अब यो तीज नजिकिँदैछ, आमा दिदीबहिनीहरूको महान चाड हरितालिका। यो तीजको पनि सबैलाई एकचोटि म यहाँबाट भन्न चाहन्छु, सबैलाई शुभकामना है हजुर, स्वीकार्नुहोला। महान यो हरितालिका तीज, ऋषि पञ्चमी, यो प्रकारको हाम्रो व्रत नियमहरूलाई हामीले यसका कथाहरू पनि हामी श्रवण गर्दै जानेछौँ। शिव महापुराणको, कैलाशपति भोले बाबाको, सत्य सनातन धर्मको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको। अब यो तीज नजिकिँदैछ, आइसक्यो तीज। हामी अहिले सदाचारका कथा श्रवण गर्दैछौँ। सदाचारको नियम अब यहाँ स्नान गर्ने विधिमा पुग्यौँ। हजुर हामीले नुहाउँदाखेरि राजा जलमा गएर स्नान गर्नुपर्छ। राजा के भनेको छ त भन्दा सक्ने व्यक्तिले घाँटीसम्म वा कटीसम्म जलमा उभिएर अनि गएर स्नान गर्नुपर्छ। मन्त्र उच्चारण गरेर यदि असमर्थता भइयो भने राजा हामीले घाँटीसम्म जल डुबाउन सकेन कटीसम्म भने अब गएर हामीले गएर घुँडासम्म जलमा डुबेर स्नान गर्नु। अब त्यो पनि सकिएन भने जलमा गएर राजा स्नान गर्नुपर्छ। त्यो पनि सकिएन भने राजा मन्त्रद्वारा स्नान गर्नुपर्छ। तीर्थका जलद्वारा देवताका निमित्त स्नानाङ्ग तर्पण पनि गर्नुपर्छ राजा। यो प्रकारले गरेकन हजुर हामीले गएर स्नान गर्नु। नुहाउँदाखेरि एक ठाउँ मात्रै होबानो रह्यो भने पाप छिर्छ राजा। त्यही भएर नुहाउँदाखेरि हजुर हामीले गएर होबानो नरहने तरिकाबाट स्नान गर्नुपर्छ। नुहाउँदा आँतेर पानीमा पस्दा आ गर भने त पाप जति जम्मा मुखबाट भित्र छिर्छ नि फेरि। त्यही भएर त्यहाँ आँतिन हुँदैन राजा। यो प्रकारले गरिकन स्नान गरेर अब तर्पणाङ्ग कर्म पनि गर्नुपर्छ। अनि बाहिर आएर धोती पहिरेर अगाडि दायाँ बायाँ पछाडिबाट राजा पारण गर्नुपर्छ। धोती धारण गरेपछि शरीर ढाक्नको लागि उत्तरीय धारण गर्नुपर्छ। सन्ध्यावन्दन गर्नुपर्छ। गायत्री मन्त्र जप्नुपर्छ। नुहाएको वस्त्र निचोरेर यसै कारणबाट राजा अब गएर हामीले भस्म वा त्रिपुण्डक ऊर्ध्वपुण्डक जे छ चन्दन लगाएर भगवान प्रभु परमात्माको हजुर हामीले पूजा गर्नुपर्छ राजा। यसै कारणबाट राजा त्यो प्रकारले स्नानको नियम हाम्रो यसरी गरेर बताइएको छ राजा। यसरी स्नान गर्नाले विधिपूर्वकको स्नान भयो। हजुर हामीले विधिपूर्वकको स्नान गरेपछि अब गएर कर्म गर्नु, दान गर्नु, धर्म गर्नु, कर्म गर्नु, पूजा गर्नु, पाठ गर्नु, जीवन त्यसै नबिताउनु राजा। यो हो हाम्रो मनुष्य जन्म, मानव चोला। हजुर हामीले त्यो प्रकारले गर यिनी कर्महरूलाई गरेर गर्दै जानु पर्दछ। जय बोलो पुराण पुरुषोत्तम भगवानको। हरे कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म। कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म। जय हो। हजुर सबैले उठेर एकचोटि नाचिदिनु होला है हजुर। राधा नाम के गोपिनी ललिता हुन् सखी, राधा नाम के लोलिनी ललिता हुन् सखी। जम्मा हुनु वृन्दावनमा भए सबै जाति, जम्मा हुनु वृन्दावनमा भए सबै जाति। कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, कृष्णसँग गोपीहरू भएर जम्मा,
कृष्णसँग गोपीहरू भएर जम्मा,
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म।
वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म।
जय हो। ताली सेवा गरौँ, हजुरहरूको ताली नै अत्यन्तै ठुलो छ हजुर, है हजुर। जय हो।
जय शम्भो, हर हर महादेव।
बरो खाओ दही कृष्ण हन्डी फोरेर, बरो नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचि छम्म छम्म छम्म, कृष्णसँग गोपीहरू भएर जम्मा, कृष्णसँग गोपीहरू जम्मा, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, हो वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, आज वृन्दावनमा नाचिदेऊ छम्म छम्म छम्म, वृन्दावनमा नाचिदेऊ। वृन्दावन बिहारी लाल भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा कृष्ण भगवानको, सत्य सनातन धर्मको। अब बसौँ माताजीहरू, हजुरहरू बस्नु त। अब फेरि केही बेरमा नाचौँला है हजुर, तिज आउँदैछ, ननाचौँ भने पनि होइन हजुर। हजुर यो तिजकै भाकामा एउटा भजन गाएर हामीले भर्खरै नाच्यौँ। माताजीहरूलाई किन जोस जाँगर अलि छैन नि, भोलि दर खाने भनेर हो कि आज जोस जाँगर हराए जस्तो छ नि है हजुर। तर नाच्नुपर्छ, जो नाच्छ त्यो धेरै बाँच्छ, जो नाच्दैन एकचोटि भनिदिनु न उतैबाट, म मात्रै कति बोलाउँ नभन्ने। ल के के भने हो, सुन्नु मर्दिनु छैन। जय हो, एकचोटि जय लाउनु न हजुर। शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको एकचोटि भनौँ न, दुई हात माथि गरेर राधे राधे।
जय हो। राधे।
हजुर कति आनन्द हेरिरहेको त सुन्दर। अब नि सदाचारको नियम, हामीलाई यो दैनिक उपभोग्य कर्महरूको नियम मैले हजुरहरूलाई सुनाइराखेको छु। सदाचारबाट कहिले पनि गएर विचलित नहुनुहोला, सधैँभरि सदाचार रहनुपर्छ राजन। धर्मलाई गएर छोड्नाले दुःख पाइन्छ राजा, धर्म गर कहिले भुल्नु हुँदैन। हामी पत्याउँदैनौँ, कमसेकम पत्याउने पनि गरौँ न हजुर। एउटा व्यापारीको एउटा दृष्टान्त दिन्छु अलिकति। एउटा व्यापारी व्यापार गरिरहेका थिए राजन, अनि गएर प्रवचनमा गएछन्, प्रवचन सुन्न भनेर। गुरुदेवले भन्नुभएछ, हे साउजी, जीवनमा गएर कहिले झुट्टो बोल्न हुँदैन। हे गुरु, म त व्यापारी हौँ, झुट्टो नबोले मेरो जीवनै चल्दैन, व्यापारमा झुट बोल्नै पर्छ, धरोधरमा नाफा खाएको छैन भन्नै पर्छ व्यापारीले, होइन हजुर? कतिपय व्यापारी यहाँ आउनुभयो होला, यो व्यापारीहरूको भन्ने नियम नै हो, धरोधर्म। हजुरलाई त साउको साउ दिएको हो, मलाई मात्रै भन्नुभयो कि भनौँ, अर्को आउँदैन त्यसै भन्नुहुन्छ फेरि उहाँ त। यो बानी नै पर्नु भएको हुन्छ। धरो धर्म मैले ढाँटेको होइन। त्यही भएर ती व्यापारीले गएर भन्नुभएछ, प्रभु जीवनमा गएर झुट नबोलिकन हुँदैन, झुट बोलिन भने मेरो व्यापार चौपट हुन्छ, त्यही भएर मैले झुट बोल्नु पर्छ भन्नुभयो। अनि भन्नुभयो, त्यसो भए अरूका कुरा नकाट। हे मेरो प्रभु, बेलुका ओछ्यानमा गएर सुतेपछि एक घन्टा अरूका कुरा काटेन भने मलाई निन्द्रै आउँदैन भन्छ फेरि। लौ भरबा, कसै कसैको बानी हुन्छ, अरूको कुरा काटेन भने निन्द्रा लाग्दैन। हजुर हाम्रो पनि त्यही हो। यहाँ भगवानका प्रवचनमा गएर कथा सुन्न गयो, धार्मिक प्रवचन गर्यो, कथा सुन्न भने झुपो झुपो निन्द्रा लाग्छ, उठेर जाउँ जस्तो हुन्छ। अर्काका कुरा काट्यो भने रातको 12 बजे पनि अँ हो त त्यो कम्तीको छ र त्यो फलानु, मैले थाहा नपाएर त्यसलाई। ल यो पक्का हो हजुर, के होइन भन्छु त? हो के होइन? ओह मै जस्तै रहेछ भनेर कोही कोही त ट्याक्कै मिल्दो रहेछ अरे। भनौँ न जय जय पुराण पुरुषोत्तम भगवानको राधे राधे।
जय हो। राधे राधे
है हजुर, अब त राधे राधे नि। अस्ति सिकाएको थिएँ, सिकेर जानुभयो कि बिर्सिनु भयो? अहिले आएकै छैन भन्न, म आएकै थिइनँ गुरु भन्न बेर छैन। तल्ला घरको वन्दना माथिल्ला घरको वन्दना भन्नु भने हो कि होइन? मलाई रिस गर्ने छरछिमेकी सबैको वन्दना अस्ति सिकाएको थियो। कसले सिक्नु भएको छ? हात उठाउनु त ल। ओह बन्द, अप्ठ्यारो पर्दा त के हात उठ्थ्यो? अब यो लगेकै छैन के हात उठाउनु? गाली गरे त होइन नि। कमसेकम दुःख गरेर प्रवचन भनेपछि दुई चारवटा कुरा लिएर जानु है, बारम्बार भनिएको छ। यहाँ आउँदा पनि ल्याउनु, जाँदा पनि लानु। यहाँ त फाइदै फाइदा, आउँदा पनि लिएर आउन पाइन्छ, जाँदा पनि लिएर जान पाइन्छ। यहाँबाट रित्तो पठाउने गरेको छैन, कोसेली लिएर आउनु पर्छ। मानव सेवा फाउन्डेसन सङ्कट मोचन ऐतिहासिक मनोकामना पूर्ति विराट महायज्ञमा आएर हजुरहरूले दुई चार पैसा दानै गर्नुभयो भने पनि हाम्रो समितिले रित्तो पठाउँदैन। सम्मान पत्र बोकाएर फुलमाला लगाएर हजुरहरूलाई सम्मान गरेर ताली बजाएर पठाएको छ। होइन, हामीले दुई चार पैसा दान गर्न सकेनौँ भने पनि प्रवचनका माध्यमद्वारा, भगवानको कथाको माध्यमद्वारा हामी खाली गएका छैनौँ। हुनेसम्म हजुर हामीले खाली नजानु। यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा आएपछि दुई चार पैसा दानै गर्नु। देउसीमा भन्छन् नि ती देउसीले भट्ट्याउँदा, हे कार्तिकको दान दिनु है दिनु भन्छन् कि भन्दैन? यी मोरा देउसे माग्देऊ भन्छन्। यी माग्नेलाई के लाज? भाइदेखि माग्दै माग्दैन थिए नि। ए हजुर, त्यही भएर हजुर हामीले दिनुपर्छ, दिनुपर्छ है हजुर, दिनुपर्छ। हो कि होइन भन्नु त? दिने कि नदिने? हात उठाउनु त ल, कतिले दिने? आहा, आज त के दानको लर्को आउने भयो। यतापट्टिबाट चाहिँ हात उठ्याएको छ, यता त बन्द। के भयो? ए यताको टोलीले नै उठाउनै दुई चारजना इज्जत राखौँ न हजुर। राधे राधे।
राधे।
ल हेर्नु त हजुर, आज त यस्तो महान पर्व, हिजो बाबाको मुख हेर्ने दिन, कतिजनाले मुख हेर्नुभयो बाबाको? हिजो मात्र हेर्ने कि आज पनि हेर्नुहुन्छ? अब एउटा भनाइ के छ भने नि, मेरो चाहिँ फेसबुकमा फोटो हाल्दा बुबालाई सुख हुन्छ कहाँ? सुन्नुहोस् है ध्यान दिएर। फेसबुकमा फोटो हाल्दा बुबालाई सुख हुन्छ कहाँ? दौडिएर जानुपर्छ बुबा हुनुहुन्छ जहाँ, दौडिएर जाने गर्नु बाबा हुनुहुन्छ जहाँ। हो, बाबा आमालाई सबले भगवान जान, बाँचुन्जेल मिठो मिठो दिने गर खान। हिजो चाहिँ अनेका मिठाई, लड्डु, रसबरी, बर्फी, जेरी, पेडा अनि गर दर्जनका दर्जन केरा एक दिन लगेर थुपारो, बाला फेरि लोभ लाग्छ, मेरा छोराछोरीले ल्याइदिएको भन्छन्, फेरि अरूलाई बाँड्ने गरे नि त हुन्थ्यो नि बुढा। 7 दिनलाई पुर्याउँछन्, सडेपछि बाला हुँदैन सन्छ। अनि त्यो एकै दिन लगेर थुपारिदिनु भन्दा दिने पछि लगेर दिँदा हुन्छ कि हुँदैन? ए होला कि नहोला भन्नु न एकचोटि, गाली गरे त होइन त। जान त म पनि गइनँ, बाबा ओखलढुङ्गा हुनुहुन्छ, म यहाँ छु। म नै जान चाहिँ गइनँ, तर सञ्चारको माध्यमबाट फोन गरेँ बालाई। त्यही भएर विचार गर्नु, हिजो एक दिन मात्रै लगेर थुपारेर होला कि दिनका दिनै जाँदा राम्रो होला भन्नु त एकचोटि। दिनका दिन जाने अनि दिनका दिन यसो स्याउकेर पनि लाने अनि गएर बाआमाको सेवा गर्ने, त्यही हाम्रो धर्म हो कि होइन हजुर?
विशेष एउटा पर्व हिजो मनाइयो, मानियो, अनि हिजो चाहिँ लगेर भय भर्का भारी लगेर थुपार दियो, अनि भोलिदेखि बाला कता उफारिदिने हो कि होइन? त्यही भएर यो एउटा भनाइलाई मैले भने नि अघि नै हजुरहरूलाई, फेसबुकमा फोटो हाल्दा सुख हुन्छ कहाँ, दिनका दिन जानुपर्छ बाबा हुनुहुन्छ जहाँ, कहिले हेला नगर्नु बाबा आमालाई, हो कि होइन भनेर सोधौँ रामलाई, बाबा भन आमा भन मिठो बोली बोल, बुहारीले छोरालाई नलाउ है पोल। तिम्रा बाबाआमा यस्ता यस्ता हुन् भन्दै पोल लाउँदा यो राँको मचिया त हो नि, घरमा रणाको गाली गरे त होइन नि। हुन त एकचोटि भनौँ त हजुर, राधे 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 राधे।
राधे राधे।
ए हजुर, यो खुसीले भनेको कि खुसीले हो नि होइन हजुर? त्यही भएर बाबा भनौँ आमा भनौँ मिठो बोली बोलौँ। घरमा कसैले पनि त्यस्ता किसिमका अभद्र व्यवहारद्वारा पोल लाएर यो दुःख पाउने माध्यम सृष्टि नगरौँ, यो सन्देश फैलाउँ भन्ने एउटा भनाइलाई मैले हजुरहरूलाई सुनाएँ। अब हजुर हामी कथामा प्रवेश गर्दैछौँ। अब गर राजा यो सदाचार र धर्मलाई गर छोड्नु हुँदैन राजा, धर्म छोड्नाले गर दुःख पाइन्छ। सदाचारका नियमलाई गर हजुर हामीले गर पालना गर्नुपर्छ। त्यही भएर त्यो सदाचारलाई गर पालना गर्ने राजन, त्यो नियमलाई गर हजुर हामीले पालना गरौँ। अनि स्नानको महत्त्व बताएँ। स्नान गरेपछि धोएका कपडा लगाउनु पर्छ, धोती फेर्नुपर्छ। जप गर्दा, पाठ गर्दा, पूजा गर्दा, मन्दिरमा जाँदा, कथा सुन्न जाँदा हजुर हामीले हुन त यो पुराणले बताएको अप्ठ्यारो पनि पर्छ। उभिन्डो लुगा लगाएर गरेको दान धर्म हुँदैन। दान गर्ने दिन, व्रत बसेका दिन, धर्मका दिन छोरा मानिसले पनि गएर धोती फेर्नै पर्छ, आमा दिदीबहिनीले पनि साडी ब्लाउज लाउनै पर्छ, कपाल बाट्नै पर्छ। पुराणले भनेको है, फेरि मलाई रिस नगर्नु नि। व्रत बसेका दिन, दान गर्ने दिन साडी लगाउनु पर्छ, अनि गएर कपाल बाट्नु पर्छ, धागो लगाउनु पर्छ भनेर पुराणले भनेको छ। अहिले त कपाल छाडेन भने धर्मै हुँदैन भन्ने जमाना आयो हजुर। यस्ता कथालाई कसले सुन्छ र सुन्न पनि कतिलाई नपच्ला, फेरि नपचे नपचोस् भन्न चाहिँ भनियो, तर त्यो दिन गर्न चाहिँ गर्नु। अब त्यही भएर स्नान गरेपछि राजा अनि गएर स्नान गर्ने, व्रत बस्ने, दान गर्ने, चन्दन लगाउने, तिलक लगाउने। अब त्यसपछिबाट राजा हजुर हामीले गएर यस्ता प्रक्रियालाई गएर मन्त्र स्नान भनिन्छ। कुनै पनि प्रकारको अपवित्र पदार्थलाई गएर हामीले गएर स्पर्श भनेको छुन गयौँ भने हाम्रो स्वास्थ्य ठिक नहुँदा, राष्ट्रमा गएर भय आइलाग्दा, यात्राकालमा पानी नहुँदा मन्त्रद्वारा पनि नुहाए हुन्छ हजुर। कुरो बुझ्नु नि, कहिले कहिले अपवित्र चिजलाई छुँदा हाम्रो स्वास्थ्य अवस्था ठिक नहुँदा, बिरामी परेका बेलामा, स्वास्थ्यले काम नगरेका बेलामा, राजाका राज्यमा राष्ट्रमा डर अप्ठ्यारो चिज आइलाग्दा, यात्राकालमा पानी पाइएन भने राजा त्यतिखेर हजुर हामीले गएर मन्त्रले गएर नुहाउने, मन्त्र जप्दै गर्ने, हातमा फुफू गर्दै गर्ने, मुख धुँदै हिँड्ने, बडा सजिलो। जलै छैन पानी, कहाँ गएर नुहाउनु? अप्ठ्यारो परो, बिरामी परियो, मैले ननुहाइकन खाने गरेको थियो भनेर भयो त हजुर। मैले अस्ति हो कहिले पनि बताएँ, आपद धर्मलाई जोगाउने काम गर्नुपर्छ। अप्ठ्यारो परेका बेला बाँच्न सिक्नुपर्छ, बाँचेपछि प्रायश्चित्त हुन्छ। आपद धर्म भनेको अप्ठ्यारो परेका बेला जोगिने धर्म छ एउटा। आपद विपदमा गएर जोगिन सिक्नुपर्छ भन्नुभयो। अनि यसै कारणबाट राजा मन्त्र उच्चारण गरेर यो कर्म गर्दै जानु।
अनि गएर सन्ध्या वन्दन गरेर हजुर हामीले के भनेको छ, अब सायंकालमा गएर सूर्य अस्तभन्दा 2 घडी पहिले सन्ध्या गरिन्छ। अब बिहान पनि गएर हजुर हामीले गएर सन्ध्या वन्दन गर्नुपर्छ। सन्ध्या उपासना नगरिकन एक दिन खेर गयो भने प्रायश्चित्त गर्नुपर्छ। यदि सन्ध्या नगरिकन गायत्री मन्त्र नजपिकन पूजापाठ नगरिकन एक दिन बित्यो भने हजुर हामीले गएर 100 पल्ट गायत्री मन्त्र जपेर मात्रै फेरि सुरु गर्नुपर्छ। नित्य कर्म लोप भयो, 10 दिन बित्यो भने प्रायश्चित्तका लागि 1 लाख गायत्री मन्त्र जप गर्नुपर्छ। जसले व्रतबन्ध कर्म गरेको गायत्री मन्त्र दीक्षा मन्त्र लिएर सन्ध्याबन्धन कर्म नगरिकन एक महिना बित्छ भने त्यो मान्छेको फेरि व्रतबन्ध गर्नुपर्छ। ल बुझ्नुहोस् कुरो कस्तो छ, जटिल कुरो। फेरि त्यो गएर मन्त्र ग्रहण गर्नुपर्छ अनि गएर उसको चाहिँ उपनयन कर्म, व्रतबन्ध आदि कर्म संस्कार गर्नुपर्छ भनेर पुराणले त्यसरी बताइएको छ राजा। तर्पणाङ्ग कर्मलाई गएर अर्पण गरेर गायत्री मन्त्रको जप, यी सन्ध्याका विधि, यी नियमहरूलाई यसै कारणबाट राजा यसरी गरेर बताउँदै जानुभयो राजा। अनि दीक्षा लिनुपर्छ, मन्त्र लिनुपर्छ। के भनेको छ भने कृते ध्यान ज्ञान सिद्धि त्रेतायाम तपसा तथा द्वापरे यजना ज्ञानम प्रतिमा पूजया कलौ। सत्ययुगमा भगवानलाई हामीले ध्यानबाट प्राप्ति गर्न सक्थ्यौँ। अहिले गएर त्रेतायुगमा गएर तपस्याबाट भगवानलाई पाउन सकिन्छ। द्वापर युगमा गएर राजन भगवानलाई यज्ञ यज्ञादिबाट पाउन सकिन्छ। अहिले कलियुगमा गएर भगवानको मूर्ति पूजाबाट नै गएर हामीले गएर ज्ञान प्राप्ति गर्न सक्छौँ। भगवानको नाम स्वरूपबाट नै हामीले गएर ज्ञान प्राप्ति गर्न सक्छौँ भने अहिले कलीमा गएर हामीले भगवानको नाम स्वरूप मूर्ति स्वरूपबाट नै यसरी भगवानलाई हजुर हामीले त्यसै प्रकारबाट राजा प्राप्ति गर्ने काम गरिन्छ राजा। जस्तो पुण्य गरिन्छ सुख पनि त्यसै गरी प्राप्ति हुन्छ, जस्तो पाप गरिन्छ त्यस्तै प्रकारको दुःख पनि त्यसै गरी हुन्छ। त्यही भएर नि हजुर हामीले गएर भगवानलाई अहिले गएर कलीमा गएर कीर्तनको माध्यमद्वारा, भजनको माध्यमद्वारा, मूर्तिको माध्यमद्वारा भगवानलाई गएर पूजा गर्नाले हजुर हामीले गएर भगवानको गएर भक्ति र ज्ञानलाई प्राप्ति गर्न सकिन्छ राजा। जय बोलो कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, वृन्दावन बिहारी लालको, सत्य सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय जय।
हरि जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
जय बोलो शिव शङ्कर भोले बाबाको। हजुरहरू सबैले ताली सेवा गरौँ है हजुर। आहा कति रमाइलो, जय हो, हरि बोल। यसै कारणबाट प्रभु कलियुगमा गएर केवल भगवानको नाम मात्र एक हो। भगवानको नामैले गरिकन हजुर हामी सबैलाई गएर पार तार्ने काम गर्नुहुन्छ। आज कलीमा गएर भगवानको मूर्ति पूजाबाट हजुर हामीलाई ज्ञान प्राप्ति हुन्छ। भगवानको सङ्गत हजुर हामीले लिनुपर्छ। सङ्गतले हजुर हामीलाई भलाइ गर्छ, राम्रै नै गर्छ। दुष्टको सङ्गत गर भने ज्यान जान्छ, सज्जनको सङ्गत गर भने फल प्राप्ति हुन्छ। यसै कारणबाट राजन अब त्यो प्रकारले गरिकन यसरी कलियुगमा गएर राजन भगवानको मूर्तिबाट नै गएर हजुर हामीले गएर ज्ञान प्राप्ति गर्न सकिन्छ। जस्तो पुण्य गरिन्छ त्यस्तै सुख प्राप्त हुन्छ, जस्तो पाप गरो राजन त्यसैबाट दुःख प्राप्ति हुन्छ।
द्रव्य र शरीरको भेदबाट पुण्य पापको घडीबढी पाप नाश हुन्छ। धर्म गर्नाले सुख प्राप्ति हुन्छ, दुराचारबाट राजा उतापट्टि गएर दुःख प्राप्ति हुन्छ। तसर्थ भोगका लागि र मोक्षका लागि, सिद्धिका लागि धर्मको उपार्जन गर्न पर्दछ। जसले आज जो दाताजनले चारजना परिवार सदस्य भएको एउटा उत्तम ब्राह्मणलाई 100 वर्षसम्म का लागि पुग्ने गरी जीवन निर्वाहका लागि सामग्री प्रदान गर्दछ भने त्यो दाताले उत्तम लोकलाई गएर प्राप्ति गराउँदछ। प्रभु, दानको महत्त्वमा 1000 पल्ट चान्द्रायण व्रत गर्नाले पनि गएर ब्रह्मलोक प्राप्ति गर्न सक्दैन। जुन मानिसले देवतालाई सम्झेर दान गर्दछ भने राजा आज तिनले गएर त्यही देवलोकलाई गएर प्राप्ति गर्दछन्। जुन प्रकारले सधैँभरि ब्राह्मणहरूले एकाग्रचित्त भएर विशुद्ध दान मात्रै ग्रहण गर्नु पर्दछ राजा, यज्ञ यज्ञ आदि गराएर धन आर्जन गर्नु पर्दछ। तर ब्राह्मणले दान यजनका लागि दिन त देखाउन त हुँदैन राजा, धेरै कष्ट उठाउन पनि हुँदैन। आफ्नो ब्राह्मणले गएर छवटा कर्म गर्नुपर्छ। यज्ञ गर्ने गराउने, दान लिने दिने, उतापट्टि गएर कर्म गर्ने गराउने, पढ्ने पढाउने, छवटा कर्म ब्राह्मणका हुन्। तीनटा कर्म यो लोकका लागि, तीनटा कर्म परलोकका लागि। ब्राह्मणहरूले गएर राजा यज्ञमा गएर यज्ञ गराउनु पर्छ, दान लिनु पर्छ राजन। धेरै अप्ठ्यारो पर्ने गरी दानमा गएर त्यति अप्ठ्यारो पनि गएर पार्न हुँदैन। न्यायपूर्वकबाट राजा धनको आर्जन गर्नुपर्छ। अन्यायपूर्ण तरिकाबाट धन कमाएको छ भने त्यो धनले गएर हामीलाई गएर राम्रो गर्दैन। अब क्षेत्रीयहरूले गएर आफ्नो बाहुबलबाट धन आर्जन गर्नुपर्छ। वैश्यले गएर कृषि गोपाल र न्यायजितको धनको आर्जना गर्नुपर्छ राजा। ज्ञानको सिद्धि भएपछि गुरु कृपाबाट सिद्ध हुन्छ राजन। ब्रह्म रूपमा गएर स्थित हुनुपर्छ, आनन्दको अनुभव गर्दछ राजा। सबैले गर दाताले गर मानिसहरूको भोक र प्यास निवारण गर्नको निमित्तमा अन्नदान गर्नुपर्छ, जलदान गर्नुपर्छ। जमिन, धान्य, काँचो अन्न, चार प्रकारको अन्न, भक्ष्य, भोज्य, लेह, चोष्य अन्न समेत दान गर्नुपर्छ राजा। जुन दाताको अन्न खाएर दान लिने मानिस जतिसम्म पुराण श्रवण गर्दछ, पुण्य कर्म गर्दछ, अन्नदातालाई पनि गएर त्यो पुण्यको फल प्राप्ति हुन्छ। दान लिने व्यक्तिले पनि पाएको दान तपस्या गरेर अर्थात् प्रायश्चित गरेर त्यो प्रतिग्रहित नलाग्ने गरी अनि गएर त्यो पापको शोधन गर्नुपर्छ। दान लिने मानिसले पनि त्यो दानको लागि प्रायश्चित्त गर्नुपर्छ। त्यो हामीले लिएको दानबाट राजा कुनै प्रकारको अपराधजन्य कर्म नहोस् भनेर यसरी गरेर शोधन गर्नुपर्छ राजन। दान लिइराख्ने तर आफूले गएर दान नगर्ने हो भने त्यो मानिसले गएर घोर रौरव नाम गरेको नरकमा गएर पर्नुपर्छ। हामी गृहस्थीले हामीसँग भएको धनमध्ये पहिलो भाग धर्मका लागि, दोस्रो भाग धन वृद्धिका लागि, तेस्रो भाग आफ्ना भोगका लागि छुट्याउनु पर्छ। धर्मको लागि छुट्याइएको भागबाट नित्य नैमित्तिक काम्य कर्म गर्नुपर्छ। धन वृद्धिका लागि छुट्याइएकोबाट व्यापार गर्नुपर्छ। उपभोगका लागि छुट्याइएकोबाट हितकार कर्म गर्नुपर्छ। यसरी गृहस्थीले गर राजन कृषिबाट धन आर्जन दशांश दान गर्नुपर्दछ। हजुर हामीले कमाएको धनको दशांश दान गर्ने। दशांश भनेको राजा 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ, 1000 कमाइयो भने 100 रुपियाँ, 10,000 भए 1000। अब त्यस्तै प्रकारले गरिकन 1 लाख छ भने 10,000, यो प्रकारले गरिकन भगवानलाई गर हामीले गर यो प्रकारले अर्पण गर्नुपर्छ राजा। यदि त्यसो गरेनौँ भने हामीले गएर घोर रौरव नाम गरेको नरकमा गएर जानुपर्छ। हजुर हामीले गएर खुसी मनले दिएको दान कहिले पनि खेर जाँदैन, त्यही भएर दान गर्नुपर्छ। हाम्रो चोला कतिखेर के हो भन्ने कुरो थाहा हुँदैन राजन। यसै कारणबाट सबैले गएर दान गर्नु। कतिखेर मरिन्छ यो जीवनको थाहा छैन। भगवानको भजन गर्दै, कीर्तन गर्दै, मनन गर्दै, दान पुण्य गर्दै जीवनलाई गएर बिताउनु राजा। अनि गएर भनिन्छ राजा, हरि मर्ने चोला थेक्दैन मायाले, सानो ठुलो भन्दैन कालले, एक दिन मरिन्छ।
पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जय बोलो हरि भगवानको। यसै कारणबाट राजा त्यो प्रकारले गरिकन दान गर्नाले राजन हाम्रो जीवन सुध्रन्छ। दान नगरिकन राखो भने धेरै खाँदा गुन्द्रुक खाँदेको थाहा छ कि छैन? अमिलो भएर बसी खानै हुँदैन। विचार गर्नु है, विचार गरौँ। अघि नै भनिसक्यौँ, भरिँदैन लोभको भाँडो, दान गरौँ यही बेला झन् चाँडो। जति बुढाबुढी भयो त्यति लोभ लाग्छ। वृद्ध भत्ता ल्याएका बेला बा पैसा गन्दै हुनुहुन्छ, नाति आछ, बा के गरेको भन्दा देखेछ कि अरे मोराले, बाबु देखिस्? देखिन बा देखिन, ढुक्क ए देखाइन्छ। ल हेर्नुहोस्, लोभ नलाग्दैमा गरौँ है हजुर। सङ्कट मोचन विराट ज्ञान महायज्ञले बार बार मानव सेवा फाउन्डेसनले दान गर्नुहोस् भने होइन त हजुर। यही साउन 1 महिना र भदौ 21 सम्म हो। 22 गतेबाट ल्याएर दिन्छु भन्दा पनि यहाँ यो हंस पण्डपमा हजुरहरू यहाँ आउँदा अस्ति त दान गर्नु भन्थे, आज अलिकति दिउँ जस्तो लागेर आएको बा भन्नु हो भने कहाँ लगेर दिने बामा? त्यही भएर गरौँ दान दिल खुसी पारेर। के भन्छ, दान गर्नु भनेको कस्तो हो? जिउँदै विमान चढेकै जस्तो हो अरे। हेर्नुहोस्, जिउँदै एयरपोर्टमा गएर प्लेन चढेर सरर कहिले झापा, कहिले मोरङ, कहिले विराटनगर, कहिले पोखरा, कहिले जमसोङ, कहिले अमेरिका, कहिले अस्ट्रेलिया जाँदा कति रमाइलो हुन्छ। त्यस्तै हो हजुर दान गर्नु भनेको। सरर पछि हामीले गरेको दान अनि हामीलाई जहाँ जहाँ भनौँ त्यहीँ टक्क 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 आउँछ। नगरे दान त यतैतिर बस्छ हजुर, जम्मै त्यतैतिर जान्छ, भाँडाकुँडा फुटेर जान्छन्, गाई बाख्रा जहाँ हो त्यहीँ बस्छन्, सम्पत्ति त्यहीँ छ त्यहीँ बस्छ, बैङ्कमा ब्यालेन्स गरेको त्यहीँ छ। हजुर हाम्रो सम्पत्ति अलपत्र पर्यो, त्यही भएर गरौँ दान मन खुसी पारेर। प्रसङ्ग पनि आयो हजुर, मैले पनि अलिअलि मागेँ, हजुरहरू दिनुहोस् है, दिने कि नदिने? ल दिने भन्दा त त्यतै मात्रै अलिअलि हात उठ्ने हो हजुर, यतापट्टि त के भयो के भयो यो अलिअलि है हजुर, गरौँ है गरौँ भनौँ राधे राधे गरिराख्नु भएको छ है हजुर, नगरे त होइन, हामीले पक्कै गरेका छौँ।
राधे।
हामीले गरेको दान कहिल्यै खेर जाँदैन, फरक पर्दैन। पुराणले पनि बतायो, के भन्छ, नमागिकन गरेको दान उत्तम, मागेर गरेको दान मध्यम, मागेर पनि जसले दिँदैन भने त्यसको दान, त्यो दान अधम, काम नलाग्ने। यत्रो माग्दा माग्दै पनि नदिएको दान खल्तीमा ल्याएर फर्काएर घरै लग्यो भने त्यो अधम भयो हजुर, अधम। कहाँनिर गएर त्यसले उधुम मचाउँछ, अधम मात्रै होइन उधुम मचाउँछ हजुर, हामीलाई जीवनभर रुवाउँछ। के गर्नु, बरु अघि नै दिनु पाएको भए हुने रहेछ भने जस्तो लाग्छ। यो पुराणको प्रसङ्गमा आएर मागेको हजुर, नभए धेरै माग्नु त परेको थिएन मैले त, तैपनि कति मागो भन्नुभयो होला। 21 गतेसम्म म पनि मागिरहन्छु, यहाँ आइरहन्छु नि त म पनि निरन्तरता है हजुर। ए हजुर गरौँ है, हुन्छ ल दिनुहुन्छ। काउन्टर खुल्ला छ, हजुरहरूले गएर काउन्टरमा गएर नाम दर्ता गर्न सक्नुहुन्छ। हजुर हामीले दिएको दान, यहाँ हाम्रा पनि यस्ता अनाथ बालबालिकाहरू छन्, तिनका लागि भोजन अघि भन्यौँ नि, जसले अनाथका लागि खाना नपाउनेका लागि दान गर्यो, एक वर्षसम्मलाई पुग्ने गरी, वर्ष दिनसम्मलाई पुग्ने गरी दान गर्यो भने ब्रह्मलोकमा गएर बास हुन्छ, पुण्य कसैले बताउन सक्दैन। यस्तो छ हेर्नुहोस्।
ब्राह्मणले त दान लिएर मात्रै हुँदैन, दान लगेपछि उसले पनि दान गर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्छ, नभए घोर नरकमा गएर पर्नुपर्छ भनेको छ। हजुर हामीलाई त सजिलो छैन नि। त्यही भएर यसै कारणबाट राजन हरेक प्रकारले गरिकन दान गर्नु। दान भनेको त्यस्तो चिज हो, दान भनेको दिनु। वर्णमाला सबैले पढ्नु भएको छ कि छैन? त थ the, the भनेको दिनु, अनि पछि गएर जे र ल, पहिले दिनु अनि पछि गएर लिनु। यो दिनु भन्ने कुरा सबैबाट सिक्नुहोस्, अरूबाट सिक्नुहोस्। सूर्यनारायणले गएर प्रकाश दान गरे, हिमालय पर्वतले गएर जल दान गरे, पानी दान गरे, पृथ्वीले गएर अन्न दान गरिन्, वृक्षहरूले गएर फलफुल दान गरे, वायुमण्डलले गएर हावा दान गरे। अब त्यस्तै प्रकारले गरिकन गाईहरूले गएर आफूसँग भएको दुध दान गरे, जोसँग जे जे छ त्यही दान गरे। हजुर हामी मानिस हौँ, हजुर हामी मानिसले पनि गएर दान गर्नुपर्छ। हामीले गरेको दान यति लाभदायी छ कि अब दान गर्ने ठाउँ पाइएन। हजुर हामीले मनमा राम्रै भावनाबाट सम्पत्ति कमाइयो भने 25% दान गर्नु, त्योभन्दा अझ बढी राम्रो भयो भने 50% दान गर्नु, त्योभन्दा पनि अझ राम्रो भयो भने 75% दान गर्नु। तर अरूलाई रुवाएर, अरूको चित्त दुखाएर, अरूको मनमा पीडा पारेर, अरूलाई ठगेर हजुर हामीले त्यसरी जम्मा गरेको धनले त भलाइ गर्दैन, दान गर्दा पनि हुँदैन। त्यो त ठुलो बग्ने गङ्गाजीमा लगेर सर्लक्क लगेर बगाइदिनु भनेर पुराणले बताएको छ। हेर्नुहोस्, यसरी हजुर हामीले सन्ध्या, उपासना, गुरुको सेवा, दानको महत्त्व, अग्नियज्ञ आदिको वर्णन हजुरहरूलाई गएर बताएँ मैले। सारा प्रकारले गरेकन यज्ञ आदि दान धर्मको वर्णन, दान गरेको सम्पत्ति शुद्ध हुन्छ। हजुर हामीले गाई बाँधेको ठाउँ शुद्ध हुन्छ, मन्त्र जपेको मुख शुद्ध हुन्छ, भगवानलाई सम्झेको मन शुद्ध हुन्छ, हावाले हानेको पानी शुद्ध हुन्छ, आगो बालेको अज्ञानो शुद्ध हुन्छ, गायत्री मन्त्र जपेको मान्छे जहिले शुद्ध हुन्छ, दान गरेको दाता शुद्ध हुन्छ, भलबाढी आएको खोला शुद्ध हुन्छ। हजुर हाम्रो मन दानै ठुलो छ। त्यही भएर सदा सर्वदा दानको महत्त्व र अब गर शिवको पूजा राजन, शिवलिङ्गको पूजाको महत्त्व, भगवानका चरित्र, शिवको ध्यान, शिवको मनन, परमात्माको भजन गर्दै हजुर हामीले गर यो जीवनलाई बिताउनु पर्छ भन्दै अब भगवानका चरित्र, परमात्माको ध्यान र मननको वर्णन गर्दै हजुरहरू समक्ष मैले यी शिव महापुराणका चरित्र अनवत तरिकाबाट बताउँदै गइयो। पञ्चाक्षरी मन्त्र जपेर शिवको मनन, शिवको ध्यान, शिवको पूजा, शिवकै कीर्तन गर्नाले हजुर हामी सबैलाई कल्याण हुन्छ। के भनेको छ? गरौँ कीर्तन, गरौँ कीर्तन, महायज्ञमा आउनलाई हुन्न बिर्सन, महायज्ञमा आउनलाई हुन्न बिर्सन, नबिर्सौँ, कीर्तन गरौँ, महायज्ञमा आउँ, सकेको दान गरौँ, हजुर हाम्रो कल्याण हुन्छ, सबैको जय हुन्छ, मङ्गल हुन्छ भनेर यी भगवानका चरित्र मैले बताउँदै गएँ।